कान्तिपुर डायरीका साथमा म पार्वता। सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले स्थानीय तह पुनर्संरचनामा दलीय सहमति जुटाउन अधिकतम पहल गर्ने निर्णय गरेको छ। पुनर्संरचनाको विषयलाई लिएर केही जिल्लामा विरोध तथा प्रदर्शन शुरू भएपछि माओवादी केन्द्रले सहमतिका लागि पहल गर्ने निर्णय गरेको हो। यही साता बसेको सत्ता साझेदार दल नेपाली कंग्रेससँगको छलफलमा समेत दुई दलबीच राजनैतिक सहमति जुटाउने निर्णय भएको थियो। राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालको निवासमा बिहान बसेको पार्टी हेडक्वार्टर बैठकले पुनर्संरचनाबारे दलहरूबीच छलफल शुरू गर्ने निर्णय गरेको माओवादी केन्द्रका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा सहभागी नेताहरूले स्थानीय तह पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा समेत तय नभएको भन्दै असन्तुष्टि जनाएका थिए। पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा नहुँदा गाउँ तहसम्म अन्यलता बढेको भन्दै नेताहरूले केही दिनभित्रै सोबारे ठोस निर्णय गर्न नेतृत्वको ध्यानाकर्षण गराएका थिए। बैठकले आगामी भदौ 11 गते राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक बस्ने निर्णय गरेको छ। नेता सापकोटाका अनुसार केही दिनभित्रै पुनः बैठक बसेर सरकार सञ्चालनलाई प्रभावकारी बनाउने विषयमा माओवादी केन्द्रले ठोस रणनीति सार्वजनिक गर्ने तयारी समेत गरेको छ। यस्तै माओवादी अन्य घटकहरूसँगको एकीकरण सम्बन्धमा पनि आगामी बैठकमा छलफल गर्ने निर्णय भएको नेता सापकोटाले जानकारी दिनुभयो। पछिल्लो समय देखिएको मतदाता नामावलीको विवादका कारण नेपाली कंग्रेसको भ्रातृ संगठन नेवी संघको निर्वाचन कार्यतालिका समेत प्रभावित भएको छ। निर्वाचन प्रक्रिया आज शुरू हुने भने पनि महाधिवेशनमा मतदाता सूची विवाद निस्किएपछि निर्वाचन प्रक्रिया नै धकेलिएको छ। आइतबार शुरू भएको महाधिवेशन प्रतिनिधि विवादका कारण सोमबार र मंगलबार ठप्प भएका प्रक्रिया मंगलबार रातभर बसेको निर्देशन समितिको बैठकले टुङ्गो लगाए पनि बुधबार र बिहिबार मतदाता नामावलीमा विवाद देखिएको थियो। रातभर बसेको समिति बैठकले सो विवाद समेत टुङ्गो नलगाएपछि भने आज यसलाई फेरि सुन्नुहोस्। रातभर बसेको समिति बैठकले सो विवाद समेत टुङ्गो लगाएपछि भने आजबाट महाधिवेशनमा बाँकी प्रक्रिया शुरू हुने अपेक्षा गरिएको छ। यद्यपि बन्द सत्र भने हुने नहुने अन्यल कायमै छ। हिजो मतदाता नामावलीको अन्तिम नामावली प्रकाशन गर्ने, आज मनोनयन दर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा भोलि निर्वाचन गर्ने निर्वाचन समितिको कार्यतालिका समेत प्रभावित बनेको छ। अब आज नामावली प्रकाशन, भोलि मनोनयन दर्ता र उम्मेद्वारको नामावली प्रकाशन, आइतबार निर्वाचन हुने सम्भावना छ। कंग्रेस केन्द्रीय सदस्य प्रकाश शरण महतको संयोजकत्वमा गठन भएको निर्देशन समितिको आज बिहान 5 बजेसम्म बसेको बैठकले 3500 को हाराहारीमा प्रतिनिधि संख्या बनाउने सहमति गरेको थियो। यसअघि सो संख्या 3300 पुर्याउने समझदारी भएको थियो। गत आइतबार सुरु 11औं महाधिवेशन मंगलबार सक्ने तयारी भए पनि विवादका कारण अहिलेसम्म उद्घाटन समारोह बाहेक अन्य कुनै प्रक्रिया अगाडि बढेको छैन। 3 दिनका लागि बुक भएको भ्रिकुटी मण्डप स्थित हलसँगको सम्झौता समेत एक दिन थपे पनि बुधबारबाट सकिएपछि नेवी संघलाई कार्यक्रम स्थलको समेत समस्या देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दाङको घोडा स्थित बाह्रकुने दह नजिकै सार्वजनिक स्थलमा गुण्डागर्दी तथा हुलहुज्जत गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। घोराही नगरपालिका 6 का गोविन्द जीएम, राजु परियार, विनोद विश्वकर्मा, दिपेन्द्र परियार र रूपन्देही सूर्यबुढा 2 का सुनिल रोका पक्राउ परेका हुन्। उनीहरू विरूद्ध सार्वजनिक अपराध अन्तर्गत मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। थाइल्याण्डमा भएको श्रृंखलाबद्ध बम विस्फोटमा 4 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। घाइते हुनेमा धेरै पर्यटक समेत छन्। थाइल्याण्डमा अझै पनि विस्फोटका घटना हुन सक्ने आशंका स्थानीय प्रशासनले गरेको छ। हुआहिन शहरमा गराइएको 4वटा छुट्टै छुट्टै बम विस्फोटमा 2 जनाको मृत्यु भएको छ। व्यस्त पर्यटकीय क्षेत्र फुकेटमा पनि केही विस्फोट भएका छन्। विस्फोटको अहिलेसम्म कसैले जिम्मेवारी नले पनि अलगाववादी विद्रोही समूहको हात रहेको थाई सरकारको आशंका छ। थाई महारानीको जन्मदिनको अवसर पारेर पर्यटक समेत स्थानीयवासी छुट्टी मनाइरहेको समयमा विस्फोट गराइएको बीबीसीले जनाएको छ। पछिल्लो साता मात्रै थाई जनताले सेनाद्वारा गठित समितिले तयार पारेको संविधान जनमत संग्रह मार्फत स्वीकार गरेका थिए। 12 वर्ष लामो हिंसामा 6000 मानिसको मृत्यु भए पनि थाइल्याण्डका पर्यटकीय क्षेत्रमा आक्रमण भएको यो पहिलो घटना हो।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।